गोर्खा। अहिले भर्खरै मात्रै मैले फेसबुक मेरो पेज हेर्दै गर्दाखेरि मैले एउटा पेजमा एउटा पोस्ट देखेँ। त्यो पोस्ट चाहिँ रहेछ जी टि ए-को पीआरओ एसपी शर्माज्यूको, र जो चाहिँ भागो प्रमुख एउटा आफूले आफूलाई ठुलो नेता मान्नुहुन्छ, बुद्धिजीवी मान्नुहुन्छ आफूले आफूलाई, उहाँको रहेछ। र उहाँले एउटा पोस्ट गर्नुभएको रहेछ अजय एडवर्ड्सको फोटोलाई लिएर, फोटो अनि प्लस यतापट्टि जिजस क्राइस्टको फोटो उसको अनुहारमा बनाएर एडिटिङ गरेर हाल्नु भएको रहेछ। तपाईँले के भन्नु खोजेको, के भन्नु चाहेको त्यो हामीलाई थाहा छैन, तर तपाईँको त्यसको इन्टेन्सन के हो भन्दाखेरि चाहिँ अब त्यसो भए बीजीपीएमलाई चाहिँ ईसाई धर्मावलम्बीहरूको भोट चाहिँदैन भन्नु खोज्नु भएको रहेछ, उहाँहरूको समर्थन चाहिँदैन भन्नु खोज्नु भएको रहेछ। अनि जुन प्रकारले ईसाई धर्मावलम्बीहरूलाई अपमानजनक एउटा त्यो प्रकारको पोस्ट गरेर तपाईँले आफूले आफूलाई के प्रुभ गर्न चाहनुहुँदैछ? र जुन प्रकारले तपाईँले ईसाई धर्मावलम्बीहरूको एउटा गड मानिन्छ, भगवान मानिन्छ, भगवानलाई कम्पेयर गरेर जुन प्रकारले अजय एडवर्ड्सज्यूको जुन प्रकारले फोटो टाँसेर हाल्नु भएको छ, त्यो एकदमै तपाईँको बुद्धि, त्यो बुद्धिमत्ताले काम नगरेको तपाईँको के बताउँछ भन्दाखेरि तपाईँको त्यो मानसिकता हुन्छ नि, तपाईँको एकदमै गिरेको सोच रहेको एउटा धर्मलाई लिएर तपाईँले यसरी राजनीतिकरण नगर्नुहोस्। र कुनै प्रकारको पनि यसरी अजय एडवर्ड्सज्यूको फोटो अनि यतापट्टि जिजस क्राइस्टको नक्सा फोटो लगाएर तपाईँले ईसाई धर्मावलम्बीहरूलाई सरासर तपाईँले अपमान गर्नुहुँदैछ। तपाईँले के गर्नु खोज्नु भएको? पहाडमा, तराईमा, डुवर्समा पनि ईसाई धर्मावलम्बीहरू छ, उहाँहरूको एउटा मनलाई, उहाँहरूको भावनालाई अपमान गर्नु खोज्नु भएको तपाईँले? त्यस्तो पोस्ट गरेर आफूले आफूलाई बुद्धिमानी ठान्नुहुन्छ? के गर्नु खोज्नु भएको? भनिसकेपछि बीजीपीएममा हुने ईसाई धर्मावलम्बीहरूले चाहिँ के बुझ्नु यसबाट? तपाईँले के गर्नु भएको यो धर्मलाई लिएर? त्यसरी कस्तो कस्तो पोस्ट गर्नुभएको? तपाईँको मति भ्रष्ट भएको हो, तपाईँको बुद्धि भ्रष्ट भएको हो। तपाईँ आफूले आफूलाई बुद्धिमानी भन्नुहुन्छ, यहाँ तपाईँले धर्मलाई लिएर टार्गेट गरिरहनु भएको छ। के गर्नुभएको तपाईँले यसरी? तपाईँ आफूले आफूलाई बुद्धिमानी भन्नुहुन्छ भने नि त्यो गलत हो। र धर्मलाई लिएर कुनै प्रकारको राजनीतिकरण नगर्नुहोस् यहाँ। र जुन प्रकारले तपाईँले फोटो हाल्नु भएको छ नि, त्यो झट्टभन्दा झट्ट डिलिट गरेको हुनुपर्छ या त माफी मागेको हुनुपर्छ अजय एडवर्ड सरलाई अनि ईसाई धर्मावलम्बीहरूलाई। जय गोर्खा।